दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल क्रिस्चियन कल्याण सङ्घका संस्थापक अध्यक्षज्यू केबी खाती र आज हामी फेरि पनि केही त्यस्ता समसामयिक विषयमा तपाईँको अगाडि राख्न चाहन्छौँ। क्रिस्चियनहरूको विपक्षमा विभिन्न स्तरका कामहरू भइरहन्छ र केही सन्दर्भलाई उहाँले ल्याएर फेरि पनि आउनु भइरहेको छ। हामी उहाँलाई स्वागत गर्नेछौँ र यो विषय वस्तुलाई बुझ्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद स्वागत गर्नुभएको निम्ति। धेरै पछि फेरि तपाईँसँग तपाईँको मिडियाको सामुन्ने हामीलाई यो मौका दिनुभयो र समसामयिक विषयमा कुराहरू बोल्नको निम्ति हामीलाई स्वागत गर्नुभएको निम्ति धन्यवाद।
यो विभिन्न प्रकारको अवस्था छ, यो समस्या के भएको छ? कुन समस्याको लागि तपाईँ यहाँ चाहिँ वकालत गर्न आउनु भएको हो?
विशेष धादिङ जिल्लाको अहिले सुभाष बैस्याल भन्ने एउटा भाइ हुनुहुन्छ हाम्रो, र उहाँ भाइलाई एउटा त्यहाँको चाहिँ एसपी गौतमले चाहिँ एउटा नक्कली घटना बनाएर चाहिँ थुन्ने काम गरेको अहिले सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ।
नक्कली घटना चाहिँ कस्तो रहेछ, के हो?
जस्तै अब धादिङ जिल्लाको प्रशासनको अगाडि गेट अगाडि भनौँ न त्यहाँको आइतमान हलदारसँग चाहिँ सुभाष बैस्यालको चाहिँ एउटा नम्बरमा त्यहाँ गालीबेइज्जती भएको भनेर चाहिँ एउटा उजुरी परेको हामीले देखिन्छ। र आइतमान त्यो उजुरी हाल्ने व्यक्तिको नाम हो आइतमान गुरुङ हलदार भनेर चाहिँ त्यहाँ सामाजिक सञ्जालमा आइरहेको हामीले भेटेको छौँ र देखेको कुराहरू यही कुरा जानकारी गर्न चाहन्छु। तर केही मिडियाकर्मीले आइतमान गुरुङ हलदारलाई सोद्धाखेरि उहाँले तपाईँले सुभाष बैस्याललाई चिन्नुहुन्छ भन्दा चाहिँ उहाँले मलाई थाहा छैन भन्नुभएको छ। र फेरि पनि त्यही मिडियाकर्मी दाजुभाइले सोध्नुहुन्छ आइतमान गुरुङ हलदारलाई, तपाईँको जिल्ला प्रशासनको गेट अगाडि सुभाष बैस्याल र तपाईँको गाली बेइज्जती भनौँ भएको हो भन्ने कुरो भन्छ, सोध्छ। तर पनि त्यहाँ आइतमान गुरुङ हलदारले चाहिँ मलाई थाहा छैन, उहाँलाई मैले चिन्दिनँ भनेको कुराहरू स्पष्ट नम्बरमा अहिले सामाजिक सञ्जालमा हामीले देख्छौँ। अर्को नम्बरमा सुभाष बैस्याल भाइलाई गएर सिसी क्यामेराको रिपोर्ट अनुसारले हेर्दाखेरि उहाँलाई ससाबाट चाहिँ समातेर ल्याएको हामीले स्पष्ट रूपमा त्यहाँ देखिन्छ। र एसपी गौतमले जुन किसिमको नक्कली घटना बनाएर नेपाली नागरिकहरूलाई थुन्ने कामहरू भइरहेको कुराहरू हामीले यो कुराहरूको अनुसन्धान गर्नको निम्ति हामीले यो आवाज पनि उठाउन खोजेको हो। र यस्ता घटनाहरू चाहिँ हामीले धेरै ठाउँमा देखेका हौँ। आज प्रहरी मेरो साथी भनेर हामीहरू जनताले एकदमैसँग महसुस गरेको टाइम थियौँ, तर आज प्रहरीहरू नै एसपी गौतम जस्ता व्यक्तिहरूले आज गैर कानुन बनाएर चाहिँ जनतालाई थुन्ने कामहरू गरेको हामीले यो कुरालाई चाहिँ ठिक भएन भन्नलाई चाहिँ हामीले यो आवाजहरू उठाउनुपर्छ। यस्ता नक्कली घटना बनाएर बनाउने एसपी गौतमलाई तत्कालै कारबाही हुनुपर्छ भन्ने कुरो पनि हाम्रो घोषणा गर्न चाहन्छौँ र नेपाल क्रिस्चियन कल्याण सङ्घको यो आवाज हो। र विशेष धादिङ जिल्लामा एउटा चाहिँ ससा भन्ने ठाउँबाट चाहिँ समातेर लगेको छ होइन। र जुन किसिमको उहाँले उजुरी हाल्ने व्यक्तिको नाउँ उजुरीकर्ता चाहिँ भनेर लेखेको छ आइतमान गुरुङ हलदार भनेर लेखेको छ। र आइतमान गुरुङ हलदारले आफैले पनि होइन भनेर स्वीकार गरेको व्यक्ति गरिरहेको छ भने कसरी चाहिँ एसपी गौतमले चाहिँ यस्तो नक्कली घटना बनाएर चाहिँ त्यो सुभाष भाइलाई थुन्ने काम गरेको, यो गैर कानुन होइन।
अनि वास्तवमा यो घटना किन घट्यो त? सुभाष ब्रदरको विरुद्धमा जुन अहिले घटना घटिरहेको छ आइतमान गुरुङ र जुन एसएसपी साहबबाट यसरी चाहिँ नक्कली घटना घटाइएर चाहिँ उहाँको विरुद्धमा यो जुन चाल चलाइएको छ, यसको पृष्ठभूमि के हो? किन सुभाषजीको विरुद्धमा यस्तो पाइला चालिँदैछ त समाजबाट, त्यसपछि चाहिँ अख्तियारबाट नै यो एउटा चाहिँ योजनाबद्ध रूपमा यो काम किन भइरहेको छ त त्यहाँ? के जस्तो लाग्छ हजुरलाई?
अब एउटा नम्बरमा भनौँ भने एउटा सुभाष बैस्याल भनेको एउटा दलित समुदायको व्यक्तिले पेट्रोल पम्प जस्ता एउटा चाहिँ स्थापना गर्न लागेको छ
सुभाष बस्यालज्यूले।
हजुर, सुभाष भैसलले एउटा दलित समुदायको व्यक्तिले आज पेट्रोल पम्प खोल्दै गर्दाखेरि त्यहाँ एउटा गिरुवाहरू लागेको, अहिले त गिरुवाहरू लगाएर चाहिँ पुलिस प्रशासन पनि त्यो भाइको विरुद्धमा लागेको हामीले देखियो। अर्को नम्बरमा सुभाष भाइ भनेकै त एउटा क्रिस्चियन पनि हो, उहाँ होइन अगुवा हो, धादिङ स्थानीय मण्डलीको अगुवा हो।
पास्टर हो उहाँ?
र अर्को नम्बरमा दलित पनि, अर्को नम्बरमा क्रिस्चियन पनि। यहाँ दुईटा नजरले चाहिँ एउटा टार्गेट बनाएर चाहिँ उहाँलाई थुन्ने काम गरेर तर पानी पनि खान नदिने भनेर चाहिँ एसपी गौतमले भनेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। के प्रहरी मेरो साथी भनेको यही हो त? नेपाल सरकारको प्रशासनको यही जनताको ट्याक्सबाट अनि उनीहरूले तलब खान्छन्।
उहाँलाई कस्तो खालको दण्ड सजाय तोकिएको छ यस बापत?
यो मैले अहिले देखेको आइतमान गुरुङ हल्दारीले नै एसपी गौतमलाई कारबाही हुनुपर्छ भनेर चाहिँ उहाँले फेरि निवेदन दर्ता गर्नुभएको छ। हामीले पत्रमा हेऱ्यौँ भने एसपी गौतमको अहिलेसम्म उहाँलाई न कारबाही भएको छ, न सोधपुछ भएको छ, न गृह मन्त्रालयले उसलाई अनुशासनमा ल्याएर तान्नेको छ। यस्ता घटनाहरू गैर कानुनको घटनाहरू बनाएर चाहिँ मान्छेलाई नागरिकलाई थुन्ने काम गर्छ भने अब यो देशको प्रहरी प्रशासनहरूले अब नेपाली जनताको सुरक्षा गर्छन् भने अब कसले पत्याउने? यो त नेपाली जनताको संरक्षण गर्ने, सुरक्षा गर्छु भन्ने प्रहरीहरू आज नेपाली जनतालाई आज भनौँ न नक्कली डकुमेन्ट बनाएर गर्दै नगरेको घटनालाई चाहिँ जिल्ला प्रशासनको गेटमा त्यो व्यक्तिसँग आइतमान गुरुङ र सुभाष गुरुङको सुभाष भाइ बैसलको चाहिँ त्यहाँ भेटै नभएको कुरालाई चाहिँ मुद्दा बनाएर चाहिँ त्यो सुभाष भाइलाई थुन्ने काम गर्ने यो नजायज कुरा होइन, मानव अधिकारको हनन होइन। मानव अधिकारको पनि एउटा दायित्वभित्र नपर्ने कुरालाई चाहिँ
जस्तो उहाँले के गल्ती गर्यो भन्ने प्रकारको चाहिँ यो नक्कली भनौँ न मुद्दा उनीहरूले गरिरहेका छन्, अलिक स्पष्ट पारिदिनु त जनतालाई, क्रिस्चियन जनतालाई। किनभने क्रिस्चियन जनता भनेको चाहिँ कस्तो खालको भने चुपो लाग्ने होइन, त्यहाँपछि होइन क्रिस्चियनहरूलाई दुःख आइपर्दा पनि चुपो लाएर बस्ने समाज छ। यो समाजलाई बोल्ने बनाउनु पर्यो होइन। यो जुन उहाँलाई नक्कली आरोप लगाइएको छ, यो नक्कली आरोप चाहिँ के छ उहाँलाई लागेको?
मैले अघि नै भनिसकेँ, नक्कली आरोप भनेको एउटा क्रिस्चियन भएको कारणले उहाँलाई आरोप लगाएको हो यो।
त्यही त कस्तो आरोप
अब उहाँले एउटा चाहिँ अब त्यहाँ चाहिँ अब भनौँ न पेट्रोल पम्प खोलेपछि दुई चार दुई पचास भने 25-30 जनालाई त्यहाँ रोजगारी पनि हुनुभयो, अब सन्देश त्यहाँ जाने भयो। अर्को नम्बरमा दलितको समुदायले यस्तो काम गर्नलाई कहाँ हुन्छ भन्ने कुरो चाहिँ त्यहाँ पुरानो सोच र पुरानो तत्त्वबाजीहरूले चाहिँ यो भूमिका र यो फसाउने खेल गरेका हुन्।
होइन, फसाउने पनि त एउटा आधार हुन्छ नि एउटा, होइन उनीहरूले बहाना के बनाउँछन् त?
आधारै देख्यो भने त अब तपाईँले भन्नु नि आखिरीमा बाना भनेको त प्रश्न रूपमा यसमा देखेको छैन
बहाना के, एउटा बहाना के
होइन। त्यही तिनैकै माताता भएका पेट्रोल पम्पका व्यक्तिहरू छन् नि, त्यहाँ धादिङ स्थानमा भएका पेट्रोल पम्प खोल्ने व्यक्तिहरूले नै एउटा टार्गेट गरेको हुनुपर्छ भन्ने कुरो चाहिँ मेरो यो भनाइ हो। किनभने नि त्यहाँ धादिङमा
होइन, टार्गेट गरेको त हुन्छ, तर एउटा जुन एउटा बहाना हुन्छ, एउटा मुद्दा हुन्छ, एउटा सवाल हुन्छ नि, जसलाई लिएर चाहिँ उसलाई पक्रने एउटा आधार बन्छ अथवा उसलाई जेल हाल्ने एउटा आधार बन्छ होइन। त्यो आधार के हो, कुन कारण के छ उहाँलाई जेल हाल्नको लागि? उहाँलाई चाहिँ यो विभिन्न प्रकारको उहाँको मुद्दा के हो, उहाँलाई कस्तो खालको मुद्दा हालिएको छ, उजुरी के हो, त्यो बताउनु न।
उहाँको उजुरी भनेको यहाँ मैले देखेको अनुसारले धादिङको जिल्ला प्रशासन गेटको अगाडि
हजुर,
आइतमान गुरुङ हलदारसँग चाहिँ अनि सुभाष बैसल भाइले गएर उसँग अनि भनौँ न गाली विधिजी गरेको भनेर चाहिँ त्यहाँ मुद्दामा त्यो लेखेको छ। गाली विधिजी गरेको भनेर चाहिँ गाली विधिको मुद्दा हालेको छन्। सुभाष बैसललाई चाहिँ त्यो मुद्दा लगाएको छ अहिले है। तर त्यो मुद्दा उजुरीकर्ता को भन्दा आइतमान गुरुङ हलदार हो भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो उजुरीमा देखिन्छ।
भनेपछि त्यस्ता खालका पुलिसहरूले प्रशासनहरूले नि लाउन मिल्ने, मलाई गाली गर्यो, मलाई गलौज गर्यो भनेर?
तर त्यो मुद्दा चाहिँ तर आइतमान गुरुङ हलदारसँग त स्पष्ट रूपमा चाहिँ आइतमान गुरुङ हलदारले नै भनेको छ मलाई यो थाहा छैन भनेको छ,
भनेपछि उहाँलाई पनि थाहा छैन यो घटना के हो।
थाहै छैन।
अब यो के हो त? यो क्रिस्चियनहरू किन चुप लागेका छन्, किन समाजमा आउँदैनन् यस्ता नचाहिने कामहरू हुँदाखेरि होइन? बिना आधार अहिले उहाँको विरुद्धमा चाहिँ विभिन्न केसहरू लगाइएको छ। आइतमान गुरुङलाई समेत त्यहाँ फसाइएको देखियो।
आइतमान गुरुङ हलदारलाई चाहिँ त्यो प्रशासनको गेटको अगाडि नबाजेको उसलाई सुभाषलाई चिन्दै चिन्दैन भनेको छ। फेरि हामीले अहिले भर्खर यहाँ न्युजमा हेरौँ भने सुभाष गुरुङ के अरे आइतमान गुरुङलाई चाहिँ टेलिफोन गरेर सोध्यो भने पनि त्यहाँ सोध्ने मिडियाले सोधेको छ, मैले त त्यो सुभाष भन्ने भाइलाई चिनेकै छैन, मैले को हो को सर भनिरहेको छ। र एसपी गौतमले चाहिँ फेरि आइतमान गुरुङको हलदारको नाम हालेर चाहिँ उजुरी दर्ता गर्ने, यस्तो नक्कली घटना बनाएर चाहिँ थुन्ने काम गरिरहेको भन्ने कुरो चाहिँ
अब यसको कानुनी उपचार के छ त? अब केही छ कानुनी उपचार? यो जुन नक्कली एउटा चाहिँ भनौँ न उजुरी पत्र दिने काम भएको छ नम्बर 1, त्यसपछि अब वास्तविक मुद्दा मामिला के हो त्यो पनि त्यहाँ थाहा छैन। तसर्थ यसको कानुनी उपचार, यसको चाहिँ जुन एक प्रकारको चाहिँ भनौँ न एउटा हल जुन छ नि, छ केही?
होइन। अब आइतमान गुरुङ हलदारले नै एउटा उजुरी त्यहाँ धादिङ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेको हामीले भेट्टाउँछौँ। हामीले यहाँ पत्रमा देख्छौँ एसपी गौतम केसीलाई कारवाही गरिपाऊँ भनेर चाहिँ यो मेरो मैले नगरेको काममा चाहिँ त्यहाँ उजुरी दर्ता भएको देखियो। र अनि एसपी गौतम केसीलाई चाहिँ कारवाही गरिपाऊँ भनेर उजुरी दर्ता गर्नुभएको छ उहाँले नै आफैले आइतमान गुरुङ हलदारले। तर अहिलेसम्म एसपी गौतमलाई कारवाही भएको छैन र त्यहाँ सोधपुछ भएको छैन। र अहिलेसम्म यो खबर कुनै पनि प्रशासनले, कुनै पनि भनौँ न कुनै पनि मात्र निकायहरूले चाहिँ यो खबर उठान गरेको छैन। या यस्ता खबरहरू उठान गर्न पनि नेपाली जनताहरू त सदासिधा जनताहरू त कति न कति चाहिँ धेरै व्यक्तिहरू चाहिँ आज पुलिसको फन्दामा परेर चाहिँ थुनेर बसिरहेको छ।
हजुर, तपाईँले जुन एउटा सवाल उठाउनु भयो अहिले के भन्नुभयो भन्दा क्रिस्चियन जगतको चुरो समस्या जुन अहिले तपाईँले उठाउनु भयो, त्यहाँका ठुला ठुला सङ्घ संस्थाका लिडरहरू, पास्टरहरू पनि चुप छन् भन्ने कुरा तपाईँले राख्नुभयो। यो घटनामा गैर इसाईहरू, हिन्दूहरू कतिको आवाज उठाइरहेका छन् त्यो बताउनु पर्यो तपाईँले, ताकि यो इसाईहरूलाई जगाउने काम हुन सकोस्।
अहिले कुनै पनि अब भनौँ न अब नेपालमा जनताहरूले चाहिँ यसमा आवाज उठाएको हामीले देखेको छैनौँ। एउटा मिडियाले चाहिँ एउटा बिका भन्ने भाइले नै यो आवाजहरू उठाएको छ र म पनि बिकै हो है। र बिका भन्ने भाइले एउटा मिडिया चलाउनु रहेछ र त्यो मिडियाले चाहिँ एउटा यो संशोधन यो आवाजहरू उठाएको र अब जुन किसिमको यो मुद्दालाई चाहिँ हेर्न जाने भाइहरू दुईटाहरू पनि त्यहाँ भनौँ न पछाडिकै बर्खाहरूको गएको कारणले यो फोटो खिचेर चाहिँ ल्याउन सकेको कारणले चाहिँ आज यो मुद्दाको चाहिँ एउटा ब्याकफस भएको छ र सामाजिक सञ्जालमा आएको छ। नत्र भने सुभाष भाइ वैश्यलाई चाहिँ आज उहाँलाई थुन्ने काम चाहिँ
जस्तो आइतबार गुरुङका परिवारले होइन, त्यसपछि धादिङका केही त्यस्ता पेट्रोल पम्प त्यो जुन गेटको वरिपरि रहेका समाजले के भनिरहेको छ सम्बन्ध के छ?
होइन, त्यहाँ उठाउने कामहरू र यो मुद्दा काम गर्ने कामहरू पनि त्यो सवालहरू उठिरहेको कुराहरू मैले अस्ति हाम्रो आइतमान गुरुङ पास्टर त्यहाँ पनि पास्टर हुनु धादिङ स्थानीय मण्डली हुन्छ, उहाँलाई सोद्धा हाम्रो भाइलाई फसाइयो र यो फसाएको कारणले अब हामीले पनि सशस्त्र गरेर एउटा चाहिँ भन्सुर गरेर धरौटीमा 8000 धरौटीमा चाहिँ छुटाएको रहेछ र 7 दिन थुन्यो, 7 दिनसम्म थुनेको रहेछ। 7 दिनसम्म पानी पनि नखुवाई भनेर चाहिँ त्यो एसपी गौतम भन्ने व्यक्तिले चाहिँ त्यस्तो आदेश दिएको रे त्यो भाइलाई, पानी पनि नखुवाऊ यसलाई भन्ने कुरामा चाहिँ एसपी गौतम केसीले चाहिँ यस्ता धारणाहरू दिएको भनेर चाहिँ सोसियल मिडियामा आएको छ।
दुःख लाग्यो मलाई, जस्तो एउटा पत्रकारले चाहिँ आवाज उठाएको देखियो, तर जुन समुदाय छ दलित समुदाय, विकहरू, त्यसपछि इसाईहरूले पनि यसमा आवाज नउठाएको देखियो। यो कहाँ यसको चाहिँ भनौँ न यो ग्याप किन रह्यो, केले उनीहरूलाई चाहिँ यसरी चाहिँ आवाज उठाउन चाहिँ भनौँ न निरुत्साह गरिरहेको छ, दबाइरहेको, अलिक उजागर गरिदिनुहोस्।
अब मैले अब यो कुरालाई जानकारी गर्नै पर्छ। मैले यो घटना देखेको आज सुनेको चाहिँ आज 5-6 दिन भयो है। केही मिडियाहरू, क्रिस्चियन मिडियाहरूलाई मैले फोन गरेर भने यो घटना आएको छ, यसलाई आवाज उठाउनु पर्यो भन्दाखेरि उहाँहरू हेलो म फोन गर्छु के भन्छु भनेर चाहिँ उहाँहरूले झारा तान्ने कामहरू गरेको छ। अहिले क्रिस्चियन मिडियाहरू पनि, क्रिस्चियन मिडियाहरूले पनि झारा गर्ने र कामहरू गरिरहेको देख्छु।
क्रिस्चियन मिडियाहरू
किनभने नि समाजमा परेको कामलाई चाहिँ नहेर्ने, समाजमा परेका दाजुभाइको बारेमा चाहिँ नलेखिदिने, फाल्टु अन्य कुराहरू लेखिदिएर चाहिँ अनि उनीहरू एउटा चाहिँ पोस्ट फरममा चाहिँ पुक्ला पुग्ने भन्ने चाहिँ यस्ता मिडियाहरू गरिरहेको देख्छु म। एउटा समाजमा परेको दाजुभाइलाई परेको पीडाहरू र समाजमा कुनलाई उठाउन पर्छ त्यस्ता किसिमको चाहिँ एउटा भावना नभएका चाहिँ हाम्रा चाहिँ क्रिस्चियन मिडियाहरू पनि भएको देखिन्छ। आज भनौँ न एउटाले चाहिँ हावाको कुराहरू बोल्दा पनि त्यतैपछि चाहिँ उहाँहरू दौडिरहेको देखेको छ। जस्तो हाम्रो समाजलाई उठाउनुपर्छ भने क्रिस्चियन मिडियाहरूले क्रिस्चियन दाजुभाइहरूलाई, क्रिस्चियन समाजलाई, क्रिस्चियनहरूको भएका एउटा चाहिँ प्रतिनिधित्व गरेका चाहिँ साथीहरूलाई अब त्यो भनौँ न अगाडि ल्याउनु पर्दैन। उहाँहरूलाई मैले दुई पालि फोन गरेर भनिसकेँ, धादिङमा यो घटना घटेको छ, सुभाष वैश्यलाई यसको बारेमा आवाज उठाउनु पर्यो न भन्दाखेरि उहाँहरू चुप लाएर बस्नुभयो। आज सायद म तपाईँलाई थोमासजी तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। आज तपाईँले यो मौका दिनुभएको छ र आज मलाई यो कुरालाई कुरा उठान गर्ने रूपमा तपाईँले अगाडि ल्याउनु भयो र तपाईँले पनि एउटा क्रिस्चियन समुदायको निम्ति तपाईँले यो मिडिया चलाइरहनु भएको छ र क्रिस्चियनहरूको आवाजहरू राखिरहनु भएको छ, उठाइरहनु भएको छ। विभिन्न चाहिँ कुरामा चाहिँ तपाईँले पनि आफ्नो भनाइहरू राख्नु भएको छ, तपाईँलाई स्वागत छ। तर समाजमा कस्तो व्यक्तिहरूलाई अगाडि उठाउनुपर्छ भने तपाईँको मिडियाले पनि एउटा अब त्यो कुराहरू उठाइदियो भने समाजमा जागृति हुन्छ, समाजको कुराहरू बाहिर आउँछ, हाम्रो समाजहरू एक्टिभ हुन्छन्। अनि त्यो कुरालाई बोल्नलाई अनि यो बोल्न पर्ने रहेछ, यो विभिन्न ठाउँमा आवाज उठाउनु पर्ने रहेछ, यसरी जानुपर्छ भनेर उनीहरूले सिक्छन्। त्यस कारणले तपाईँको मिडियाले पनि आज यो नेपाली क्रिस्चियन समुदायहरूमा र नेपाल क्रिस्चियन सङ्घ कल्याण सङ्घको तर्फबाट आज तपाईँलाई पनि धन्यवाद चढाउँछु। किनभने नेपाल क्रिस्चियन कल्याण सङ्घ भनेको एउटा यो चाहिँ एउटा पार्टीको चाहिँ विभाग हो। किनभने नि समग्र एउटा पार्टीलाई चाहिँ लगेर चाहिँ मुख्नुभन्दा एउटा चाहिँ समाजलाई काम गर्नलाई सजिलो होस् र समाजको परेका घटनाहरूलाई आवाज उठाउनलाई सजिलो होस् र त्यो मुद्दामा चाहिँ हामीले आवाज उठाउनुपर्छ र अब यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा विभाग र यो नेपाल क्रिस्चियन कल्याण सङ्घ विभाग चाहिँ एउटा चाहिँ पूर्ण रूपमा स्थापना गरेर विभिन्न क्रिस्चियन समुदायकोहरूमा आवाज उठाइँदै आएको छौँ। तपाईँले पनि थाहा छ। त्यस कारणले क्रिस्चियन समाजहरूमा चाहिँ एउटा चाहिँ मिडियाकर्मीहरू पनि पूर्ण रूपमा क्रिस्चियन समुदायको विषयमा अलिकति आक्रापन्थी नभएको पनि मैले महसुस गरेको छु। किनभने हामीलाई अनुरोध छ, तपाईँहरूले तपाईँको दाजुभाइलाई उठाइदिनुहोस्, तपाईँको दाजुभाइहरूलाई उठाउनुहोस्, तब तपाईँले स्वर्गीय आशिष, स्वर्गीय सम्पत्ति पाउनुहुनेछ। स्वर्गमा भएको परमेश्वरको सम्पत्तिहरू तपाईँले पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा सम्पत्ति दिनुहुनेछ। किनभने त्यस कारणले हामीले कुन हिसाबले बोल्दाखेरि, कुन चिजलाई उठाउँदाखेरि, आज एउटा समुदायमा पर्दाखेरि आज धादिङमा सुभाष वैश्य जस्तो भाइलाई क्रिस्चियन भएको कारणले, दलित भएको कारणले, पछाडिको वर्ग भएको कारणले आज नक्कली डकुमेन्ट बनाएर उनीहरूलाई थुन्ने कामहरू, धरौटीमा छोड्ने कामहरू, 7 दिनसम्म पानी खुवाउने, पानी खान नपाउने कामहरू गरेका यस्ता पुलिस प्रशासनले पनि यस्ता कामहरू, पुलिस मेरो साथी भन्नलाई गलत भएको छ। हामीले देख्छौँ भने केशव आचार्यलाई कहाँबाट समातेको भने उहाँ के अरे रुकुमबाट समातेको भनेर चाहिँ त्यो प्रतिवेदनमा लेखेको छ, तर उसलाई समातेको पोखराबाट समातेर लगेको छ। हेर्नुहोस्, केशव आचार्यलाई समातेको पुलिसको पर्चा त्यो अदालतमा फाइलमा के छ भने रुकुमको उसको घरबाट समातेको भनेको छ, तर उसलाई केशव आचार्य समाते त पोखराबाट समातेर लगायो हो नि। कति समयको झुट्टो अनि यो प्रतिवेदन बनाएर चाहिँ प्रशासनले मानिसहरूलाई फसाउने कामहरू गरिरहेछन्। हाम्रो नेपाली क्रिस्चियन समुदाय, नेपाली दलित समुदाय, नेपाली मुस्लिम समुदाय, नेपाली पहिचानवादीहरूलाई यस्तो कामहरू गरिरहेको कुराहरू हामीले देखिरहेछौँ। त्यस कारणले सम्पूर्णलाई यही अनुरोध बिन्ती गर्दछु, नेपाल क्रिस्चियन कल्याण सङ्घले तपाईँहरूले एउटा तपाईँहरूको भाइहरूलाई तपाईँले उठाउनु भयो भने, तपाईँको भाइहरूलाई तपाईँले सपोर्ट दिनुभयो भने राज्यसम्म पुग्छ, राज्यको अङ्गमा पुग्छ, राज्यको टेबलमा गएर चाहिँ टेबल टक गरेर चाहिँ यो मुद्दालाई खारिज गर, यो मुद्दालाई चाहिँ गर्दैनस् भने अब सारा हाम्रो दाजुभाइहरू रोडमा उठ्न तयार छन् है भनेर हामीले भनौँ न संविधान सभाको भवनमा गएर उफ्रिन सकिँदैन। त्यस कारणले अब तपाईँहरूले आफ्नो भाइहरूलाई चिन्नुहोस्, आफ्नो दाजुभाइहरूलाई चिन्नुहोस्, अनि तपाईँहरूले सपोर्ट गर्नलाई र भाइको पछाडि हामी हिँड्नलाई तयार छौँ र भाइको पछाडि हिँड्नलाई तपाईँहरू पनि तयार हुनुहोस्।
हस्, एकदम धन्यवाद।
जय मसीह।